हेलो एभ्रिवान, डुवर्स ड्रामा तपाईँलाई स्वागत छ। हाम्रो घरको तपाईँलाई म अपडेट दिनु गइरहेको छु। आज फर्निचरहरूको कामहरू हुँदै थियो, चौखट बनाउने, दैलो बनाउने, त्यो काम पनि हाम्रो चलि नै रहेको छ अहिले फिलहाल होइन। तपाईँलाई भनेको थिएँ कि हामी 28 तारिकको दिन सानो गणेश पूजा गरेर घरभित्र इन हुने भनेर तपाईँलाई भनेको थिएँ होइन। त्यसको लागि फटाफट काम चलि नै रहेको छ। यो दैलोको फ्रेमहरू बनिसकेको छ होइन। त्यो साइडको जुन चाहिँ ग्लास लाग्छ त्यसको पनि फ्रेम बनिसकेको छ अलमोस्ट। अनि खिड्कीमा पनि अब प्राइमर लगाएर रङ लगाउने काम चलिरहेको छ। धेरै काम अहिले पनि बाँचेको छ, अलमोस्ट चाहिँ खतम भयो काम, तर पनि धेरै काम बाँची नै रहेको छ। अनि यहाँनिर चाहिँ हेर्नुहोस् कि बाबा मम्मीहरूले चाहिँ खाट हालिहाल्नु भएछ, जति पनि सामानहरू ओढ्ने ओछ्याउनेहरू पनि एक ठाउँमा जम्मा पारिराख्नु भएछ। अनि यहाँ हेर्नुहोस् न, कस्तो मिस्त्री, गाउँको मिस्त्रीले कस्तो बिगारेको काम हेर्नुहोस् न, चौखट पनि उल्टा लगाएको छ। तपाईँको अर्को साइडपट्टि खोलिनु पर्ने दैलो होइन, त्यसको अर्कोपट्टि चाहिँ कब्जाहरू बसाइराखेको छ। अनि गाउँघरको मिस्त्रीलाई लगायो भने चाहिँ यस्तो हुन्छ। अनि आफूले भएर चाहिँ काम गराएको चाहिँ बेटर हुन्छ। अनि यो चाहिँ हो मोहबत्ती अगाडिपट्टि लगाउनुको लागि, तपाईँको घरको अगाडि लगाउनुको लागि त्यो पनि ल्याइसकेको छ। इलेक्ट्रिकल आइटम्स पनि आइसकेको छ होइन। इलेक्ट्रिसियन आएर काम आजदेखिकै थाल्छु भनेर भनेको छ, हेरौँ कतिखेर आउँछ। अनि घसाघसी कामहरू भयो, सबै भइसकेको छ, प्राइमर पनि लागिसकेको छ। अनि यतापट्टि यो जुन चाहिँ टोयलेट जानेपट्टिको जुन चाहिँ बाटो छ घरको यता कुनामा, त्यो पनि त्यसको लागि पनि डोर लागिसकेको छ, आइरनको टिनको डोर लागिसकेको छ। यसमा चाहिँ कलर लगाउनु बाँचेको छ, कलर त बादमा लगाउने हो। अनि यहाँनिर चाहिँ प्लम्बिङको काम चाहिँ बाँचेको छ हो। प्लम्बिङको काम चाहिँ अहिले गराउँदिनँ, पूजाको बादमै गराउँछु भनेर सोचेको छु। त्यसको लागि चाहिँ सिङ्कहरू लगाइसकेको छ, यहाँ बेसिनहरू साइडमा राखिरहेको छ। यहाँ आम्मामा, यहाँ हेर्नुहोस् न, बेसिनको माथि सामानहरू राखेको, भगवान् बेसिन फुट्छ होला हौ। म एकछिन साइड गरिहाल्छु ल, यसलाई साइड गरेर राखिदिउँ। बेसिनको यो चाहिँ सिङ्कको आइटम्सहरू हो, यसलाई पनि साइड गरिराखौँ। बेसिन त यस्तो राख्यो भने त फुट्छ नि हौ, आम्मो कस्तो। यसलाई साइड गरेर राखिदिन्छु। अनि यो चाहिँ जुन चाहिँ छ, यो चाहिँ हो हाम्रो सर्भिस वायर आएर चाहिँ लाग्ने ठाउँ हो। अनि यहाँ अङ्कलले चाहिँ प्राइमर लगाइसक्नुभयो। यहाँ दादा र अङ्कलले चाहिँ यहाँ फ्रेमहरू सबै लगाइसक्नुभयो, दैलोको पनि फिटिङहरू गर्नुहुँदैछ होइन। अनि त्यसको बादमा यहाँ चाहिँ काँचहरू सबै लगाएर चाहिँ आजै ठिक पार्छु भनेर चाहिँ भन्नुभएको छ। Let's see, हेरौँ के हुन्छ।
यहाँ हाम्रो म्याम क्लास छोडिकन आउनु भएको छ। हेलो मान्छे,
हेलो, जुत्ता लगाउँदैछु।
स्कुललाई यो गरिकन आएको छ होइन तिमीहरू? एब्सेन्ट गरिकन आएको होइन?
म डान्स गर्दिनँ, त्यत्तिकै बस्नु मात्रै पर्छ क्लासमा।
ओ भान्जु हेलो,
उसको चाहिँ क्लास भएन, उसले हाम्रो आज छुट्टी थियो, हिजो चाहिँ एब्सेन्ट गर्यो।
छुट्टी कि एब्सेन्ट? क्या हिरो हिरो देख्दैछ त हौ भान्जोलाई त।
सबैले लगाउनु
अब के गर्ने? घर त पुग्यो, अब के गर्ने?
खेल्छु नि।
ऊ हाम्रो नयाँ घर बनिँदैछ देख्यौ?
अस्ति सिलिङ भएको थियो भन्नुभएको थियो।
अँ सिलिङ भाँचेको थियो नि त हौ। वा हाम्रो आमै पनि आइपुग्नु भयो। आमै नमस्ते आमै।
जिजामै चप्पल जिजामै।
हिजो चाहिँ इलेक्ट्रिसियन आएन, अब आज चाहिँ आएर इलेक्ट्रिसियनले चाहिँ अब सबै काम त आज सक्दैन, उसले चाहिँ जस्ट लाइट्सहरू चाहिँ फिट गरिदिन्छ, हाम्रो यहाँ सकेट्सहरू स्विचहरू चाहिँ बनाइदिन्छ, पङ्खा र लाइट चल्ने चाहिँ बनाइदिन्छ उसले होइन। इलेक्ट्रिकलको अरू आइटम्सहरू चाहिँ अब आइसकेको छ। अनि पर्दाहरू लगाउने ह्याङ्गरहरू, पाइपहरू, त्यसको सबै कुरो एभ्रिथिङ आइसकेको छ। अब जस्ट लगाउनु मात्रै बाँचेको छ हो। अनि यहाँ चाहिँ आज दैलोको चाहिँ लास्ट फिनिसिङ काम गर्ने भनेर, दैलो सेटहरू गर्ने भनेर भन्नुभएको छ। दैलो सेट चाहिँ हुन्छ जस्तो लागेको छैन मलाई। त्यसपछि चाहिँ म नानीलाई लिनुको लागि गएँ लुक्सा। नानीको स्कुल छुट्टी भइसकेको छ र ऊ त्यहाँ बसिरहेको छ। त्यहाँ लिनुको लागि जाँदाखेरि चाहिँ फेरि नानी र म एउटा दोकानमा पस्यौँ। त्यहाँ पसेर चाहिँ मेरो बाबाको लागि चाहिँ एउटा सर्ट र प्यान्ट लिने भन्ने सल्लाह गरेर चाहिँ पस्यौँ होइन। अनि त्यहाँनिर पस्दाखेरि चाहिँ फेरि मम्मी चाहिँले फोन गरेर फेरि पर्दाहरू किन्नु सिन्नु भनेको थियो। म त थाकेर पागल भइसकेको थिएँ त्यहाँनिर छान्दा छान्दा हेर्दा हेर्दा हो। बल्ल बल्ल एउटा चाहिँ मन परेको थियो ग्रिन कलरको, तर त्यो चाहिँ फेरि सेटमा रहेनछ। हामीलाई टोटल 7 पिस चाहिएको थियो र 9 पिस व्हाइट कलरको चाहिएको थियो, त्यो दुइटै रहेनछ हो। त्यही भएर चाहिँ हामी त्यहाँबाट त्यत्तिकै छोडेर चाहिँ सामानहरू मात्रै लिएर निक्ल्यौँ घरमा। घर पुग्दाखेरि त त्यहाँ हेर्दैछु त्यहाँनिर अलरेडी फर्निचरहरू डेलिभर भइरहेको रहेछ होइन। त्यसलाई फेरि यसो सघाएँ मैले, भित्र सामानहरू राख्नुमा सघाएँ। अनि सोफाहरू पनि यसो एरेन्ज गरेर मिलायौँ त्यहाँनिर। अनि फर्निचरमा चाहिँ अहिले खालि जस्ट अलमिरा ल्याएको बाबाहरूको रुमको लागि र सोफा सेट ल्याएको यता हल रुमको लागि, अनि एउटा टी टेबल ल्याएको छु, अनि एउटा प्लास्टिकको सेट टेबल ल्याएको छु। अनि यो वाला जुन देख्नुहुँदैछ यो चाहिँ त घरमा अलरेडी थियो होइन। इलेक्ट्रिसियन भाइहरूको काम पनि चलिरहेछ। इलेक्ट्रिसियन भाइले चाहिँ अहिले फिलहाल चाहिँ फ्यान र पङ्खा चाहिँ सबै रुममा लगाइदिने, चलाइ पनि दिने होइन। अनि लाइट्स चाहिँ मैले फेरि बल्ब ल्याएकै छुइनँ, खालि पङ्खा मात्रै ल्याएको थिएँ। पङ्खा चाहिँ सेट गरिदिँदैछ भाइहरूले।
दुईवटा पुरानो दुईवटा नयाँ छ। अनि लाइट त मैले ल्याउनै बिर्सेछु। अनि एमसिबी पनि लगाइदिइसकेको छ, उसले करेन्ट चाहिँ चालु गरिदिन्छु भनेको छ हो। अनि आज त हामी भित्रिने होइन, भोलि भित्रिने हो। यता अङ्कलले पनि अब भोलिसम्म चाहिँ रेडी गरिदिन्छु भन्नुभएको छ। आज काँच र दैलोको त्यो फिनिसिङ काम गर्नुहुँदैछ। नानीले के खाएको? के खाएको छोरी?
साग अनि
साग र के खाएको अरे?
माछा।
माछा? माछा त मन पर्दैन होइन? मेरो लागि पनि ल्याइदिनु भयो मम्मीले माछा। कहिले बनिन्छ हाम्रो घर? कहिले हामी यस्तो झुपडीबाट पस्नु घरमा? तरुल खाँदैछ छोरीले यहाँ अचारसँग टमाटरको।
अझै खाने त खै।
यो सबै नानीले खाने अरे।
भयो।
भयो। पानी परेर बेलुका त काम गरेन इलेक्ट्रिसियनहरूले, लाइट चालु गरिदियो, पङ्खा चालु गरिदियो र उनीहरू गयो होइन। धेरै काम बाँचेको छ, ऊ चाहिँ पछि आएर गर्छु भनेको छ। अनि बेलुका चाहिँ अब फर्निचरहरू सेट गर्नु थियो, त्यही भएर चाहिँ नानी र म मिलेर चाहिँ सफा गऱ्यौँ, मजाले झाडु गऱ्यौँ, धुलै धुलो भएको थियो। अनि सफा गरेपछि चाहिँ होइन हामीले त्यहाँनिर पोछा पनि लगायौँ। अब सोफा सेट राख्नु थियो, त्यही भएर चाहिँ पोछा पनि लगायौँ हामीले। अनि त्यसमा चाहिँ बाबा र मैले मिलेर चाहिँ सोफालाई सेट गऱ्यौँ। सोफा राख्दाखेरि कस्तो राखौँ राखौँ भएर कन्फ्युज भयो नि एकछिन त होइन। अनि फाइनली हामीले त्यहाँनिर टी टेबलहरू राखेर मजाले सेटहरू गरिसक्यौँ होइन। अनि त्यहाँ फेरि सोफामा राख्ने मम्मीले पहिल्यै किनेर राख्नु भएको रहेछ कहिले हो, अनि त्यो पनि ठिकै काम लाग्यो। त्यहाँ ओछ्याइदिएर अन्त त्यसलाई सोफालाई राखिदिएँ। अनि यहाँनिर चाहिँ हामीले प्लास्टिकको डाइनिङ ल्याएको छौँ, भोलिको दिनमा यसो पूजासुजा गर्दा पनि काम लाग्ने हो। अनि भोलि पूजा पनि छ, त्यसै पनि गृह प्रवेश गर्नु छ, त्यही भएर चाहिँ त्यो ल्याइराखेको। अनि यहाँनिर चाहिँ मम्मीहरूको रुममा चाहिँ सबै घरमा चाहिने नचाहिने सबै सामानहरू चाहिँ यहाँनिर राखेको छ अहिले फिलहाल। त हामी आफ्टर पूजा भोलि यसलाई हामीले छानेर अब निकाल्ने हो होइन, वेस्टेजहरू फ्याँक्ने हो, अनि चाहिने जति राख्ने हो। अनि निकै काम बाँचेको छ गाइस हो। भोलि डाइनिङ पनि हाम्रो आउँदैछ, आफ्टर पूजा बेलुका डाइनिङ पनि आउँदैछ। अनि धेरै अरू पनि आइटम्सहरू आउने छ गाइस, म तपाईँलाई अपडेट दिन्छु नि भोलि है। See you in the next vlog, bye bye.